जसमा देशभक्तिको भावनै छैन।
यी झन्डाहरू यसरी च्यातिरहँदाखेरि तपाईँको मन छिया छिया हुन्छ कि हुँदैन?
एते झण्डा चीरल छै, ई सब व्यवस्था नहि कए रहल छै।
यो भिडियोलाई सेयर गर्नुहोला।
समयमै त्यसलाई के भन्छ चेन्ज गर्दा चाहिँ चेन्ज गर्नुपर्ने हुन्थ्यो। त्यो
हेर्नुहोस्, यो झन्डा पुरै च्यातिएको छ, म तपाईँलाई देखाइरहेको छु। यहाँ भएका सबै राष्ट्रिय झन्डाहरू च्यातिएको छ।
स्थानीय सरकारको जुन केन्द्र कार्यालय छ त्यसको अगाडिको झन्डा चाहिँ वास्तवमा च्यातिएको चाहिँ हुनु हुँदैन थियो।
र नेपाली राष्ट्रिय झन्डा च्यातिन्छ भने त्यसको झन्डालाई चाहिँ फेरि फेरिँदैन। दर्शकवृन्द, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ करोडौँ अरबौँ रुपियाँको भ्रष्टाचार भइरहँदाखेरि, राज्यमा यस्ता ठुला समस्याहरू चाहिँ आइरहँदाखेरि त्यसको समाधान हुन्छ, तर नेपाली राष्ट्रिय झन्डा च्यातिन्छ भने त्यसको झन्डालाई चाहिँ फेरि फेरिँदैन। यति मात्रै होइन, यही गाउँपालिका हो जुन गाउँपालिकामा करोडौँ रुपियाँको चाहिँ अख्तियारका मुद्दाहरू परेका छन्, छानबिनहरू भइरहेका छन्, जहाँ चाहिँ विभिन्न लाखौँ लाख रुपियाँका तालिम गोष्ठीहरू भइरहेका छन्, त्यो चाहिँ गर्न पाइन्छ, त्यसमा चाहिँ पैसा खर्च गर्न पाइयो, तर नेपाली राष्ट्रिय झन्डा परिवर्तन गर्न चाहिँ समय छैन बर्जु गाउँपालिकालाई, अर्थात् यहाँका स्थानीय सरकारलाई ध्यान आकर्षणै छैन। अब अरूले लगाइदियो भन्दैमा चाहिँ हामीले चाहिँ यसको स्वामित्व लिनु हुँदैन भन्ने राष्ट्रिय झन्डाको यदि बर्जु गाउँपालिकाको छ भने त्यो पनि स्पष्ट पारिदिए हुन्थ्यो। हुन त यो झन्डा जसले लगायो त्यो राम्रो काम गरे, तर राज्यले, सरकारले, अर्थात् स्थानीय सरकारले र सम्बन्धित निकायले पनि यस विषयमा समयमै ध्यान पुर्याउँदा राम्रो हुन्थ्यो, जुन देखिएको छैन र यो गलत कुरा हो। यस विषयमा ध्यान आकर्षण हुनु जरुरी छ। नेपाल राष्ट्रको माया लाग्नेहरूलाई म एउटा भिडियो देखाउँदछु। हेर्नुहोस् त, यी झन्डाहरू यसरी च्यातिरहँदाखेरि तपाईँको मन छिया छिया हुन्छ कि हुँदैन? राष्ट्रको यस्तो ठुलो सम्पत्ति नेपाली झन्डालाई सुनसरीको बर्जुमा, बर्जु गाउँपालिका अगाडि हामीहरूले यसरी छिया छिया रूपमा च्यातिएको देख्दाखेरि कसलाई दुखित हुँदैन? र हामीहरू यहाँहरूलाई जागरुक गराउन चाहन्छौँ। अब यो नेपालको राष्ट्रिय झन्डा यसरी च्यातिनुमा विशेष ध्यान दिनुपर्ने बर्जु गाउँपालिका पनि यहाँ अगाडि नै रहेको छ, तर गाउँपालिकाले यस्ता कुराहरूमा चाहिँ ध्यान नदिएको अवस्था देखिएको छ। अर्थात् यो महिनौ दिनदेखि च्यातिएको यी झन्डाहरू, यी नेपाली राष्ट्रका प्रतीकहरू च्यातिएको छ, तर कसैले पनि यसलाई बनाउनु पर्छ भन्नेतिर लागिरहेका छैनन्। र म तपाईँहरूलाई देखाइरहेको छु, नेपाललाई माया गर्नुहुने महानुभावहरूले यो भिडियोलाई सेयर गर्नुहोला र सबै ठाउँ पुर्याउनुहोला। म के आग्रह गर्न चाहन्छु भने अहिले देशैभरि यो चोकहरूमा राष्ट्रिय झन्डा लगाउने एउटा जमघट, एउटा प्रचलन सुरु भइसकेको छ। तर एकपटक झन्डा लगाइन्छ, दोस्रो पटकदेखि त्यो झन्डालाई राम्ररी राख्नुपर्छ, त्यो झन्डालाई चाहिँ एकदमै प्रतिष्ठित रूपमा चाहिँ त्यसलाई चाहिँ स्वागत सम्मान गर्नुपर्छ, त्यो झन्डालाई सलाम गर्नुपर्छ भन्ने सोच नभएको भन्ने देखिन्छ। एकपटक झन्डा लगाइयो तर दोस्रो पटकदेखि त्यसको हेरचाह नगरेको देखिन्छ, जुन चाहिँ बर्जु गाउँपालिकाको अगाडि देखाइरहेका छौँ। र यो झन्डाहरू छिया छिया रूपमा च्यातिएको छ। अब यो झन्डा कहिले यहाँ चेन्ज हुन्छ भन्ने विषयमा हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। र नजिक ल्याउन चाहे मैले क्यामेरा पर्सनलाई। हेर्नुहोस्, यो झन्डा पुरै च्यातिएको छ, म तपाईँलाई देखाइरहेको छु। र कसले बनाइदिने यो झन्डा? हामीले बनाइदिने हो वा यहाँका हुन त जुन व्यक्तिहरूले यहाँ लगाइरहेका छन्, व्यक्तिले लगाउँदा पनि पालिकाले चाहिँ के चाहिँ हेरेर बसिरहेको छ? पालिकाको अगाडि यति झन्डाहरू च्यातिएको अवस्था देखिरहँदाखेरि पालिकाले के चाहिँ हेरेर बसिरहेको छ? गाउँपालिकाले कहिले पनि यो कुराहरूमा पनि ध्यान दिँदैन। हुन त धेरै कुरामा ध्यान दिएको अवस्थाहरू छैन, जुन हामी निरन्तर रूपमा देखाइ नै रहेका छौँ, तर यस्तो कुरा पनि, यस्तो संवेदनशील कुरामा पनि ध्यान नदिँदाखेरि दुखित छन् नेपालीहरू। र हामी अब देखाइरहेका छौँ यो छिया छिया रूपमा च्यातिएका झन्डाहरूको विषयमा हामी देखाइरहेका छौँ। यो बर्जु गाउँपालिका, म जहाँ उभिरहेको छु यहाँ रहेको छ बर्जु गाउँपालिका, र यो गाउँपालिका अगाडि झन्डाहरू च्यातिएको अवस्थाहरूमा छ र हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
ई नीक बात नहि यऽ। चीर चीरके किए राखै छियै? नीक झण्डा राखू ने,
या तऽ नहिए राखू, राखै छी तऽ बढ़िआँ झण्डा राखू, सम्मानजनक राखू ओकरा।
बढ़िआँ राखू।
लेकिन ई सब व्यवस्था नहि करै छै।
चीर चीरके राखै छियै, ई बात गलत छै।
एते झण्डा चीरल छै, ई सब व्यवस्था नहि कए रहल छै।
हामी एक एक गरी यहाँका शिक्षक वर्गहरू पनि बर्जु गाउँपालिका अगाडि हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्ने प्रयासमा हुन्छौँ। अलिकति यता आइदिनु होला, म आग्रह गर्न चाहेँ। जस्तै नेपालको राष्ट्रिय झन्डा यसरी च्यातिएको, सबै झन्डाहरू छिया छिया रूपमा च्यातिएको छ, यसबाट तपाईँहरूको मन कतिको दुखित छ?
अब देशभक्तिको हिसाबले, यो राष्ट्रियताको हिसाबले र यो देशको सार्वभौम नागरिकको हिसाबले भन्दाखेरि राष्ट्रिय झन्डा भनेको हाम्रो सर्वोच्च परिचय हो। यसलाई हामीले बिर्सिनु हुँदैन। एक त शिक्षक भइसकेपछि पनि शिक्षकको हिसाबले पनि हामीले विद्यालयमा पनि राष्ट्रिय झन्डालाई फहराउँछौँ नै। अब यहाँ यो गाउँपालिकाको अगाडि चाहिँ राष्ट्रिय झन्डा के कति कारणले च्यातियो त्यो विषयमा चाहिँ एनालाइसिस गर्नुपर्छ। अब हावा हुन्डरी चलेर पनि च्यातेको हुनसक्छ। यदि मान्छेले च्यातेको हो भने चाहिँ बुझ्नुपर्छ त्यो मान्छेले च्यातेको हो जसलाई देशभक्ति छैन, जो प्रति देशप्रति माया छैन, जसमा देशभक्तिको भावनै छैन, उसैले च्यातेको हुनसक्छ।
हस्, धन्यवाद। म अर्को एकजना शिक्षकसँग कुराकानी गर्ने प्रयासमा हुन्छु। जस्तै नेपालमा अहिले जुन बर्जु गाउँपालिका अगाडि हामी छौँ, यहाँ भएका सबै राष्ट्रिय झन्डाहरू च्यातिएको छ, नेपाली झन्डाहरू छिया छिया रूपमा देखिएको छ अहिले, जुन चाहिँ अहिले टुक्रा टुक्रा भइसकेको छ। तपाईँहरूको मन कतिको दुखित हुन्छ? हामी त कपडा च्यातिएको लाउँदैनौँ, राष्ट्रको झन्डा च्यातिँदाखेरि कतिको मन दुखित छ तपाईँलाई? शिक्षक पनि हुनुहुन्छ।
एकदम मन दुखेको छ। वास्तवमा यो नेपाली राष्ट्रिय झन्डा जुन छ त्यो हाम्रो गौरव झल्किने झन्डा हो। यसले अब नेपालको अब शानलाई चाहिँ के भन्छ अगाडि बढाउने काम चाहिँ गर्छ, के भन्छ प्रस्तुति गर्ने काम चाहिँ गर्छ। त्यसकारण हाम्रो स्थानीय सरकारको जुन केन्द्र कार्यालय छ त्यसको अगाडिको झन्डा चाहिँ वास्तवमा च्यातिएको चाहिँ हुनु हुँदैन थियो। पालिका अगाडि अब के भन्छ चोकमा राष्ट्रिय झन्डा राख्दा चाहिँ बडा खुसी लागेको थियो र त्यो झन्डा चाहिँ अब यो अवस्थामा पुग्दाखेरि समयमै त्यसलाई के भन्छ चेन्ज गर्दा चाहिँ चेन्ज गर्नुपर्ने हुन्थ्यो, त्यो गर्दा चाहिँ राम्रो हुन्थ्यो। र अहिले पनि अब पालिकाको अब जुन निकायले, चाहे पालिकाले राखेको छ वा वडा कार्यालयले राखेको छ, समयमै अब चेन्ज गर्दा चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हस्, यहाँको परिचय?
म विजय कुमार चौधरी, म शिक्षक महासङ्घको अध्यक्ष हुँ।
Thank you so much Vijay sir. हामी अझै पनि केही शिक्षकहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा हुन्छौँ। एकजना सर हुनुहुन्छ, यहाँको तपाईँको परिचय?
हजुर, म विनोद गुरुङ।
विनोद गुरुङ सर हुनुहुन्छ।
हजुर, जनता।
विनोद सर, एकदमै तपाईँ आफै पनि हुन त तपाईँहरूको चाहिँ राष्ट्रवादी सबैजना नै हुनुहुन्छ। राष्ट्रप्रति हेरेर यो राष्ट्रको यो सम्पत्ति यसरी चाहिँ च्यातिएको हेर्दाखेरि मन कतिको तपाईँहरूको च्यातिएको छ?
तपाईँले यो प्रश्न गर्दै गर्दाखेरि तपाईँलाई पनि यो कुरो अलिकति मनमा भिजेकै कारणले, भिजेको होइन, मनमा बिझेकै कारणले प्रश्न उठाउँदै हुनुहुन्छ। त्यसले यो कुराले के प्रमाणित गर्छ भनेदेखि यो जब तपाईँलाई राम्रो लागेको छैन भनेदेखि मलाई कसरी राम्रो लाग्छ? त्यसकारण जे जसरी च्यातिए तापनि सम्बन्धित निकायहरूले यसलाई समयमै दुरुस्त गरेर राख्नुपर्ने हुन्छ र यसको जिम्मेवारी पाएका व्यक्तित्वहरूले यो जिम्मेवारी पुरा गर्नु पर्थ्यो। यसलाई सकभर जति सक्दो चाँडो हाम्रो च्यातिएको झन्डालाई के भन्छ पुनः अर्को झन्डा स्थापित गरेर यसलाई जे सम्मान दिनुपर्छ त्यो उचित सम्मान दिइरहनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले यहाँ सोधिरहँदाखेरि करिब करिब सम्पूर्ण शिक्षकवर्गहरूले पनि यो राष्ट्रिय झन्डा च्यातिएको प्रति दुखित व्यक्त गर्नुभएको छ। यति मात्रै होइन, समयमै यी राष्ट्रिय झन्डाहरूलाई समयमै परिवर्तन अर्थात् हटाएर नयाँ झन्डा लगाएको भए आज यो समस्या उत्पन्न हुँदैन थियो। बर्जु गाउँपालिकाको अगाडि हामी छौँ र हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, विशेष र यो हेर्नुहुने सम्पूर्ण निकायहरूलाई, जिल्ला प्रशासन कार्यालय होस् वा यस स्थानीय सरकार होस्, सरकारको अगाडि देखिएका राष्ट्रिय झन्डाहरू यसरी च्यातिँदाखेरि यो दुखित विषय हो र म आग्रह गर्न चाहन्छु यस्तो घटना फेरि पनि नदोहोरियोस् र तत्कालै यो झन्डाहरूलाई चाहिँ फेरियोस् र नयाँ झन्डा लगाइयोस्। क्यामेरा पर्सन कपिलेश्वर यादवका साथ सोनु कुमार दास, सुनसरी, बर्जु गाउँपालिका।